तर
अब रविको राजनीति सिद्धियो त। रविकै लागि आवाज उठाउँदा तपाईँले कुटाइ खानु भएको थियो हो त?
अदालतबाट यदि दोषी प्रमाणित भयो भने हैन, अन्तिम फैसला भयो भने फेरि राजनीतिबाट हात धुनुपर्छ।
के हुन्छ फेरि अन्तिम फैसलामा? हात धुनुपर्छ सधैँको लागि रवि लामिछानेले। बालेन जस्तो प्रधानमन्त्री भयो भने यो देशमा के हुन्छ?
हामीले त राम्रो हुन्छ नि बालेन प्रधानमन्त्री हुन त। रविको ठाउँमा कुनै एउटा नागरिक परेको भए के हुन्थ्यो भनेर हामीले विश्लेषण गरेर हेर्ने हो कि।
तपाईँ अहिले जहाँ पनि रविको सपोर्टमा बहस गर्दै हिँड्नुहुन्छ अरे अनि तपाईँले कुटाइ खानुहुन्छ अरे।
साधारण तारिखमा पनि छुट्न सक्छ, धरोटीमा पनि छुट्न सक्छन्, भित्र पनि जाने सक्ने सम्भावना त छ। कुनै बेला
अब 90 दिनपछि रवि लामिछाने छुट्छ। सम्पत्ति शुद्धिकरणको विषयमा 90 दिनसम्म चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ।
बढी चाहिँ कामभन्दा बढी बोल्नुहुन्न।
अहिले उहाँको पद पनि निलम्बन भएको छ, सभापति पनि चेन्ज भइसकेको छ। रवि लामिछाने धरोटीमा छुट्न सक्छ, छुट्न सक्छ।
धरोटीमा एकदमै एकदम एकदम।
छुटेपछि फेरि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्छ। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्र लामा। यति बेला फ्रेममा हामीसँग हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडाल। रवि लामिछानेको विषय के भइराखेको छ, अब के हुन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ वकिल साहब।
नमस्कार, आराम।
नमस्कार, आराम हुनुहुन्छ? रवि लामिछानेको विषयमा के छ धारणा? पछिल्लो समय धेरै कुराहरू पनि आइराखेको छ होइन? अहिले उहाँको पद पनि निलम्बन भएको छ, सभापति पनि चेन्ज भइसकेको छ। डिबी अर्याल सभापतिमा चुनिएपछि यति बेला स्वर्णिम वाग्लेलाई किन राखिएन भन्ने खालका कुराहरू आइराखेका छन्। अब के हुन्छ त रविको राजनीति?
अब पार्टीको कुरा त उहाँहरूले नै जान्नु, कसलाई राख्छन्, अध्यक्ष कसलाई बनाउने, के बनाउने भन्ने कुरा उहाँहरूको विषय हो होइन। अहिले जुन अदालतमा मुद्दा अभियोग दर्ता भएको छ नि, तिनवटा मुद्दा है, अभियोग के सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, त्यसपछि सङ्गठित अपराध भनेको त्यो धेरैजना भएर कुनै चाहिँ कार्य गरेको रहेछ भने त्यसलाई सङ्गठित अपराध भन्छ कि।
अभियोग रवि विरुद्ध सम्पत्ति शुद्धिकरण।
त्यो गरेर तिनवटा मुद्दा लगाएको अवस्था छ।
अब के हुन्छ यो तिनवटा मुद्दामा? तपाईँको भनिन्छ ठग, सहकारी ठग अथवा यो सम्पत्ति शुद्धिकरणको विषयमा 90 दिनसम्म चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ। यो 90 दिन पश्चात नि रवि लामिछानेको थुन्चेक बहस हुन्छ हो?
अब बहस सुरु हुन्छ, अब बयान भइरहेछ, बयान सिद्धिएपछि तुरुन्तै बहस सुरु भइहाल्छ नि।
के लाग्छ तपाईँलाई, रवि भित्र जान्छन् या अथवा बाहिर निस्किन्छ?
होइन, अब अदालतमा भएको कुरालाई हामीले भित्रै जान्छन् अथवा धरोटीमा छुट्छन् भन्ने कुरा भन्दा पनि अब तिनवटा अप्सन त छ। साधारण तारिखमा पनि छुट्न सक्छ, धरोटीमा पनि छुट्न सक्छन्, भित्र पनि जाने सक्ने सम्भावना त छ कानुनमा होइन। तर उसलाई जुन किसिमको सुरुदेखि नै अनुसन्धान गरियो त्यो चाहिँ एउटा अलिकति जनताले नपचाउने खालको वातावरण भयो कि। किन भन्दा सुरुमा उहाँ विरुद्ध जाहेरी परिसकेको रहेछ, जाहेरी परिसकेको मान्छेलाई संसदमा पनि त्यत्रो हङ्गामा भयो। त्यत्रो हङ्गामा हुँदा हुँदै पनि उहाँको चाहिँ केही पनि छैन भनेर उप प्रधानमन्त्रीमा फेरि नियुक्ति गरियो कि। त्यो गर्नु चाहिँ के छ भन्दाखेरि त्यो एउटा जनतालाई चाहिँ आँखामा छारो हाले जस्तो भयो कि।
रवि लामिछानेले
होइन, जनताले त्यो पार्टीको नेताहरूले पनि त्यो काम गर्यो, रविले पनि स्वयं अब आफ्नो कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ के छ भन्दाखेरि त्यति बेला राख्न सक्नु भएन होइन।
राख्न सक्नु भएन।
अब म मेरो विरुद्ध कुनै
तपाईँ पनि जानुभयो रवि लामिछानेको बसमा?
म गएको छैन, जान्छु, किन जान्नु,
अब जानुहुन्छ? रविको लागि तपाईँ बहस गर्न रेडी हुनुहुन्छ?
रेडी छु।
रविकै लागि आवाज उठाउँदा तपाईँले कुटाइ खानु भएको थियो हो त?
रविको लागि होइन, स्वतन्त्र हुनु।
होइन, मैले बिहान एउटा समाचार तपाईँको त्यो पुरै कुट्टा कुट गरेको भिडियो होइन, त्यो भिडियोमा त्यहाँ भनी पनि राखेको थियो कि रविको विषयमा बोल्दै गर्दाखेरि चाहिँ भूमिनन्द चुडालमाथि प्रहार गरियो भनेर भनिराखेको।
ए त्यो त्यो त सान्त्वना होला कसैको होइन, त्यो होइन, त्यो होइन होइन, त्यो होइन।
कुटे खानुभयो तपाईँले रविको विषयमा बोल्दा? तपाईँ आज नढाँटी भन्नुहोस् है वकिल साहब।
त्यो भिडियो भनेको त तपाईँको
होइन, तपाईँको समाचारमा आइसकेको छ नि त।
दुई वर्ष अगाडि, सुन्नुहोस् न,
तपाईँ अहिले जहाँ पनि रविको सपोर्टमा बहस गर्दै हिँड्नुहुन्छ अरे अनि तपाईँले कुटाइ खानुहुन्छ अरे।
होइन रविको होइन, म चाहिँ एउटा नागरिक, सुन्नुहोस्, नागरिक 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 जस
न्यायको पक्षमा सदैव आवाज उठाउने भूमिनन्द चुडालले आज रवि लामिछानेको विषयमा आवाज उठाउँदा कुटाइ खानु पर्यो।
होइन, त्यस्तो कसैले पनि त्यो त्यस्तो भएको छैन। त्यो कसैले लेखेको भए त्यो झुट हो, त्यस्तो होइन। कसैले पनि त्यस्तो खालको हामी बोल्दैनौँ पनि। हामी चाहिँ के भन्दा रविको ठाउँमा कुनै एउटा नागरिक परेको भए के हुन्थ्यो भनेर हामीले विश्लेषण गरेर हेर्ने हो कि। कानुन र संविधानलाई उचित रूपमा पालना गरेको छ छैन होइन। त्यो संविधान र कानुन अन्तर्गत रविको चाहिँ सजाय चाहिँ ठहर्छ ठहर्दैन अथवा रविले चाहिँ त्यसबाट भन्ने कुराहरू हेर्ने हो हामीले होइन।
ठहर्छ त होइन, तपाईँ त वकिल भनिदिनुहोस् न आज।
अब पैसा त आएको उहाँको पैसा चाहिँ संस्थामा चलाएको देखिन्छ होइन।
उहाँको श्रीमतीको नाममा पनि छ भनेर भनिराखेका छन् सामाजिक सञ्जालमा।
अब त्यो श्रीमतीको नाममा पनि छ भनेर त आइराखेको छ, तर
अब रविको राजनीति सिद्धियो त,
होइन राजनीति कसले सिद्ध्याउन सक्छ र?
पद निलम्बन भयो, सभापति चेन्ज भयो,
होइन होइन, त्यसरी हुँदैन। कहाँ सिद्धिन्छ र? राजनीति भनेको सिद्धिँदैन। हेर्नुहोस्, कसैले कसैको राजनीति सिद्ध्यायो
रवि अब पतन भयो भनेर भनिराखेका छन् नि केही व्यक्तिहरूले।
त्यस्तो कहाँ, त्यो त हुँदैन, त्यो सम्भवै हुँदैन क्या।
अब 84मा रवि लामिछाने आउन सक्छ नि त फेरि पनि।
कसै अदालतबाट दोषी नठहरेसम्म होइन, दोषी नठहरेसम्म त राजनीति गर्न त बाटो खुल्ला छ नि त। अदालतबाट यदि दोषी प्रमाणित भयो भने होइन, अन्तिम फैसला भयो भने फेरि राजनीतिबाट हात धुनुपर्छ।
के हुन्छ फेरि अन्तिम फैसला भयो? हात धुनुपर्छ सधैँको लागि रवि लामिछानेले।
होइन, कसैले पनि जोसुकैले पनि
होइन, रवि लामिछानेको सवालमा भनिदिनुहोस् न तपाईँ, 90 दिनपछिको बहसमा यदि रवि लामिछानेलाई तोकियो भने होइन, त्यो भयो भने फैसला गर्यो भने रवि लामिछानेको राजनीति सिद्धिन्छ अब राजनीतिबाट पर।
होइन, अहिले तोक्दैन नि त, अहिले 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 फैसला हुने त धेरै टाइम लाग्छ, अहिले नै हुँदैन। फैसलामा अब के के कारण आउँछ भन्ने कुराहरू पछिको कुरा हो। हामीले अदालतको कुराहरूमा हामीले बढी गर्नुभन्दा पनि जुन अनुसन्धान भएका प्रमाणहरू छन् नि त्यसलाई हेर्दाखेरि चाहिँ एउटा सहकारी ठगी हो होइन। सहकारी ठगी भनेको बिगोको कुरा आउँछ कि बिगो भनेको कति चाहिँ त्यसबाट चाहिँ लिएको छ भन्ने उहाँको सेयर चाहिँ 15% भन्ने कुरा भइरहेछ नि। अब उहाँको दायित्व चाहिँ भोलि त्यही 15%मै सीमित हुन्छ नि त। त्यो बिगो आयो भने पनि 15%को कुरा आउँछ। यदि त्यो काहीँ उहाँले चाहिँ त्यो खाएको देखिएन भने फेरि सफाइ पनि हुन्छ होइन। त्यो त अब हामीले सबै मिसिलहरू निकालेर हेर्नुपर्छ। हेर्नुहोस्, अब अदालतमा अहिले चलिराखेकै छ, अब भोलिदेखि बहस हुन्छ होइन, बयान सिद्धिएपछि बहस हुन्छ।
भोलिदेखि बहस सुरु हुन्छ,
अब भोलि या पर्सि भन्नुहोस् न, त्यो बयान सिद्धिएपछि तुरुन्तै बयान सुरु हुन्छ, बहस सुरु हुन्छ।
तपाईँ जानुहुन्छ।
बहस सुरु भएपछि 2-3 दिन बहस होला, हरेक अदालतमा बहस हुन्छ, कास्कीमा बहस हुन्छ, तपाईँको चितवनमा हुन्छ। अब एउटा अदालतले चाहिँ के छ भन्दाखेरि जस्तो किसिमको धरोटीमा छोड्ने अथवा पूर्वपक्ष गर्ने अथवा त्यसलाई चाहिँ के छ भन्दाखेरि सादा तारिकमा जस्तो किसिमको आदेश गर्छ त्यसलाई हेरेर अरू अदालतहरूबाट पनि त्यो किसिमको आदेशलाई चाहिँ मूल्याङ्कन पुनर्मूल्याङ्कन गरेर चाहिँ आदेश हुन्छ।
यो देशमा रवि लामिछाने कस्तो प्रकारको नेता हो तपाईँको नजरमा आजसम्म निहाल्दाखेरि?
मैले गर्दाखेरि चाहिँ हेर्दा चाहिँ अब केही गर्छु त भन्ने छ सोच, भन्नुको मतलब गर्छु भन्ने मतलब बढी चाहिँ कुरा भयो होइन, आफै कुराले। जस्तो निर्मला हत्याकाण्डको म 2-3 दिनभित्र, एक हप्ताभित्र अथवा म उप प्रधानमन्त्री भएको हप्ता दिनभित्र अपराधी पक्राउँछु भनेर त्यस्तो किसिमको जुन स्टेटमेन्ट दियो त्यसले गर्दा असर पर्यो। किन भन्दा जनताहरूले त बुझे, खोइ त निर्मलाको हत्यारा खोइ भन्ने कुरा पनि आयो। त्यसपछि तुरुन्तै मैले चाहिँ कारवाही गर्छु, ठुल्ठुलो अब भ्रष्टाचारका फाइलहरू खोल्छु भनेको थिएँ, त्यो कुराहरूमा पनि चाहिँ सम्भव भएन, सकेनन् होइन। त्यो बढी चाहिँ कामभन्दा बढी बोल्नुहुन्न, जस्तो बालेन चाहिँ बोल्दैनन्, काम गर्छन् होइन। त्यो बोली चाहिँ बढी सरकारमा गएको
बालेन र रवि नमिलेको हो त? बालेनले रवि लामिछानेको सपोर्टमा आजसम्म पनि केही लेखेको देखिँदैन।
देखिँदैन। अब त्यो मलाई हेर्दा त अब युवा
उहाँहरू दुईजना मध्ये तपाईँ छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
त्यो त अब बालेन नै हुन्छ नि, बालेनको काम गरेर स्टाइल हेर्नुहोस् होइन।
अब बालेनलाई तपाईँहरू यो देशको प्रधानमन्त्री बनाउनुहुन्छ त?
बालेनले
कुन रूपमा हेर्न चाहनुहुन्छ बालेनलाई?
होइन, हामी होइन प्रधानमन्त्रीको अहिले नै हामीले प्रधानमन्त्री हामीले नै एकजनाले बनाएर हुँदैन, सबै जनताको चाहिँ कुरा हुन्छ होइन।
अनि तपाईँ भनिदिनुहोस् न, बालेन जस्तो प्रधानमन्त्री भयो भने यो देशमा के हुन्छ?
हामीले त राम्रो हुन्छ नि, बालेन प्रधानमन्त्री हुन त एकदमै खुसीको कुरा हो, राम्रो हो होइन। देशलाई राम्रो अग्रगमनमा जान्छ, देशको विकासहरू द्रुत हुन्छ, त्यो सम्भव छ, सम्भव छ, हुनसक्छ।
त्यो सम्भव छ त? छ, हुन सक्छ।
तर अब के छ भन्दाखेरि फेरि चुनावमा पार्टी खोलेर आउने पनि कुरा छ होइन। यो
बालेन साहब पार्टी खोलेर आयो भने तपाईँ जानुहुन्छ?
होइन, पार्टी खोल्नेमा हामी पार्टीको पछाडि लाग्ने होइन, म त स्वतन्त्रै एउटा चाहिँ आफ्नो पेसालाई
तर यो देशमा परिवर्तन हुन्छ बालेनले पार्टी खोल्यो भने?
बालेनले पार्टी खोल्यो भने परिवर्तन हुन्छ, परिवर्तन हुन्छ।
100% दिनुहुन्छ तपाईँ? फेरि बालेन पनि प्रधानमन्त्री भएर गफ मात्र लाएर काम गरेन भने?
होइन, गफ मात्रै गऱ्यो भने त त्यो त आफै नै खतम भइहाल्छ, त्यसमा कसैले सपोर्टै गर्दैनन् होइन। बालेनले पनि अहिले बोलेका कुराहरू त सबै चाहिँ अब कम्प्लिट गर्न सकेका छैन। जस्तो भ्रष्टाचारका कुराहरूमा भर्खरै कारवाही त गरिरहेछ होइन, प्रशासकीय अधिकृतलाई पनि हिजो कि कहिले अस्ति कारवाही गरिरहेको अवस्था छ, भ्रष्टाचारमा पनि उत्रिरहेकै छन् होइन। त्यसकारण सबै क्षेत्र निर्माण, भ्रष्टाचारदेखि लिएर स्वास्थ्य, तपाईँको हरेक क्षेत्रमा उत्रिराखेको देखिन्छ। त्यसले गर्दाखेरि राम्रो काम चाहिँ गरिराखेकै छ। त्यो नराम्रो केही कुराहरू नराम्रो हुन्छ। अब भन्नुहोस् न, तपाईँको बाटोमा ठेलाहरूलाई उठाएको होला, त्यो गरेको होला होइन, त्यसपछि कवाडीहरूलाई उठाएको छ, राम्रोको लागि उठाएको छ नि त। कवाडीहरूलाई व्यवस्थित गर्ने, त्यो रिङ रोड बाहिर राख्ने भन्ने जुन सोच छ त्यो राम्रो पनि हो नि। चोरी हुँदैन त्यहाँभित्र, तपाईँको सहरभित्र चाहिँ तपाईँको चोरी भइरहेको हुन्छ, त्यही कवाडीमा लगेर बेचिरहेको हुन्छ होइन। त्यो कुराहरू पनि जनताको लागि सपोर्टको लागि हो नि त। सानो सानो सामानहरू पनि, सानो सानो सामान पनि हराउँछ क्या तपाईँको, किनभने कवाडीमा लगेर बेचिहालेको हुन्छ।
भनेपछि
त्यसकारण त्यो राम्रो काम चाहिँ त्यो राम्रै हो। कसैलाई अब होला उसले पेसा चलाइरहेको होला, तर त्यो पेसाभित्र चाहिँ के छ भन्दाखेरि अरूले ल्याएर अनुचित कामहरू भइरहेछ नि त। त्यो कारणले गर्दाखेरि त्यो पेसालाई व्यवस्थित गर्नु, राम्रो गर्नु, त्यो बालेन
भनेपछि बालेन र रविमा धेरै अन्तर छ,
होइन। बालेनको पनि अहिले लिएर एमाले तपाईँको पार्टी अध्यक्ष लिएर सबैले चाहिँ के छ भन्दा बालेनको काम गराई, बालेनले बोलेको शैलीको कुराहरूलाई लिएर चाहिँ धेरै नै एउटा चाहिँ के छ भन्दाखेरि तिक्तता आएको कुरा छ होइन।
शैलीलाई मन पराएको छ।
कुनै बेला
अब 90 दिनपछि रवि लामिछाने छुट्छ
रवि लामिछाने अब अहिले नै हामीले छुटिहाल्छ अथवा चाहिँ भित्र
होइन भनिदिनुहोस् न, तपाईँ कुरा नचपाइकन भनिदिनुहोस् न।
एकदम होइन, एउटा के छ सुन्नुहोस्, उहाँले
तपाईँ अधिवक्ता, तपाईँलाई थाहा हुन्छ, तपाईँले रविको विषयका मिसिलहरू हेर्नुभयो होला, तपाईँले बयानहरू हेर्नुभयो होला, तपाईँले जति सामाजिक सञ्जालमा हेरेका चिजहरू हेर्नुभयो होला, त्यसको आधारमा तपाईँ भनिदिनुहोस् न आज के हुन्छ 90 दिनपछि।
मैले सबै होइन बाहिर, होइन बाहिर हेरेर होइन, बाहिर हेरेर हुँदैन, बाहिर हेरेर हुँदैन। त्यो मिसिलहरू सम्पूर्ण कम्प्लिट रूपमा हामीले हेऱ्यौँ भने, मैले हेर्न पाएँ भने होइन, त्यो कुराहरू चाहिँ यस्तो नै हो भनेर भन्न सकिन्थ्यो। जस्तो मैले सन्दीपका फाइलहरू,
होइन तपाईँले आज के अरे सपोज नै भनिदिनुहोस् न त, उहाँ छुट्नुहुन्छ कि छुट्नुहुन्न?
सन्दीपको फाइल हेरेको थिएँ मैले भनेको थिएँ, पल्साको फाइल हेरेको थिएँ भनेको थिएँ होइन। तर रविको फाइल चाहिँ मैले कम्प्लिट हेर्न पाएको छैन। तर सहकारी जुन ठगी छ त्यो चाहिँ के छ भन्दा हरेक अरू जति ठगीहरू सहकारी ठगी छ उनीहरूलाई चाहिँ धरोटी खुलेको अवस्था छ।
धरोटी खुलेको अवस्था छ, रवि लामिछाने धरोटीमा छुट्न सक्छ,
अरू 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 सहकारी को ठगीका केसहरूमा धरोटीमा एकदमै एकदम एकदम
रवि लामिछाने धरोटीमा छुट्न सक्छ, छुट्न सक्छ। छुटेपछि फेरि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्छ।
अब त्यसपछि तपाईँको आफ्नो पार्टीमा त फेरि बन्ने त स्वाभाविकै भयो नि, त्यसमा त कुनै
राजनीति भनेपछि रविको राजनीति सिद्धिँदैन।
राजनीति सिद्धिँदैन। राजनीति कसले सिद्ध्याउन सक्छ र? राजनीति सिद्धिँदैन। एउटा के भने कसैमाथि चाहिँ अभियोग लाग्छ होइन, अभियोग लाग्छ, अभियोग चाहिँ प्रमाणित हुन्छ हुँदैन भन्ने कुरा छन्। त्यसकारण राजनीति कसैले सिद्ध्याएर सिद्धिँदैन। यो त संविधानले दिएको कुरा, जनताले विश्वास गरेको कुराहरू हो होइन। तर आफैले आफ्नो राजनीति सिद्ध्याउने हो नि त। जस्तो ठुल्ठुला नेताहरूले आफैले आफ्नो राजनीति त सिद्ध्याइरहेको छ नि त। किन भन्दा बोलेको कुराहरूमा चाहिँ नपुर्याउने, त्यो भएपछि आफै सिद्धिन्छ के। बोलेको कुराहरू चाहिँ पुर्याउनु पर्छ। अब रविजीले पनि के छ भन्दाखेरि बोलेको कुराहरूलाई चाहिँ आफूले के बोलेको थिएँ है, मैले भ्रष्टाचारीहरूलाई थुन्छु भनेको थिएँ, मैले निर्मला हत्याकाण्ड चाहिँ अपराधीलाई पक्राउँछु भनेको थिएँ, मैले विदेशमा भएका युवाहरूलाई फर्काएर रोजगार ल्याउँछु, यी कुराहरूलाई चाहिँ बिर्सियो भने फेरि त्यतातिर जनताहरू चाहिँ राजनीतिमा सपोर्ट नगर्न पनि सक्छन्।
हुन्छ
त्यसकारण अहिलेको अवस्थामा अब अदालतमा अभियोग आएको कारणले गर्दा अब जुन छ निलम्बन छ नि, अहिले निलम्बन गरिहाल्ने तर तत्कालै गरिहाल्ने अवस्था थिएन। अब यो अदालतलाई उहाँ वादी पक्षले पनि अदालतमा गएर यसरी प्रमाण नष्ट हुने अवस्था छ भनेर निवेदन दिएर अदालतको आदेशले, अहिले त अदालतको आदेश बेगर त्यो व्यक्तिलाई एउटा कारागारबाट अर्को कारागार सार्न पनि सक्दैन सरकारले, काहीँ हलचल गराउन पनि सक्दैन। त्यो त अब अदालतको आदेश लिएर मात्रै त्यो व्यक्तिलाई एउटा कारागारबाट अर्को कारागार लान पाउँछ। त्यसकारण यस्तो अवस्थामा के भने अदालतको अनुमति हुनुपर्छ। अदालतको अनुमति बेगर जसरी राति चाहिँ उठाएर लग्यो, यो चाहिँ के भने तपाईँ हामीलाई पनि त्यस्तो कसैलाई पनि भन्नुहोस् न त्यस्तो किसिमको कारवाही भएको भए के हुन्थ्यो तपाईँ आफै सोच्नुहोस् होइन। त्यसकारण त्यो कारवाही उचित छैन कि, त्यसरी कारवाही गर्न मिल्दैन। कारवाही एकदमै कानुन सम्मत तरिकाले, न्यायिक सम्मत तरिकाले गरियो भने कसैले पनि विरोध आउन सक्दैन। त्यसकारण रविले न्याय पाउँछन् अदालतमा, हेर्नुहोस् न्याय पाउँछन् नै होइन।
हुन्छ, हस् हस्, समय न्याय पाउनुहुन्छ, धरोटीमा छुट्छ 90 दिनपछि।
यसमा ढुक्कै हुनुहोस् तपाईँहरू, न्याय पाउनुहुन्छ, एकदम न्याय पाउनुहुन्छ उहाँले एकदम एकदम न्याय पाउनुहुन्छ।
छातीमा हात राखेर भन्नुहोस् आज तपाईँ, छातीमा हात राखेर भन्नुहोस् आज तपाईँ रवि लामिछानेले न्याय पाउनुहुन्छ भनेर।
होइन, मैले छातीमै हात राखेर भने न्याय पाउनुहुन्छ कि उहाँले।
हस्
अदालतले चाहिँ जहिले पनि प्रमाणको मूल्याङ्कन गरेर अरू नागरिकलाई गरेको सरहको चाहिँ कानुन चाहिँ प्रयोग गरेर चाहिँ के छ भन्दाखेरि निर्णय गर्छ, फैसला दिन्छ, आदेश गर्छ। त्यसकारण अदालतको आदेशलाई हामीले पर्खाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।